म अहिले आइपुग्यो गन क्लब हिल ब्यारेक। यहाँ पनि हाम्रो नेपालीहरू पहिला बसेको एउटा ब्यारेक हो। कुनै जमानामा हाम्रो नेपाली दाजुभाइहरू यहाँ हुर्केथ्यो, यहीँबाट स्कुल गएको थियो, यहाँ जन्मेथ्यो भने हाम्रो मामा माइजूहरू ट्रेनिङ गरेको ठाउँ, बसेको ठाउँमा म आइपुगेको छु। सर्वप्रथम त युकेवासीलाई मुरी मुरी धन्यवाद, किनकि तपाईँहरूले मेरो भिडियो हेरेर एकदम माया गरिदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनु भएको छ। म चाहिँ अब एउटा बिल्डिङमा जाँदैछु होइन, त्यो बिल्डिङबाट तपाईँहरूको लागि चट्ट भ्यू हालिदिन्छु। भ्यू हेर्नुहोस् एक चरण।
ल यही हो नेपाली बस्ने क्वार्टर। यो चाहिँ अहिले सब रिपेयरिङ गर्दैछ, बनाउँदैछ। उतापट्टि चाहिँ ट्रेनिङ गर्ने हो, अहिले आर्मीहरू ट्रेनिङ गर्दैछ, त्यही भएर मैले जुम गरेको छैन। ल
कस्तो लाग्यो माथिबाट हल्का अलिकति भ्यू हानिदिइसकेँ। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अहिले आइपुग्यो गन क्लब हिल ब्यारेक। यहाँ पनि हाम्रो नेपालीहरू पहिला बसेको एउटा ब्यारेक हो। कुनै जमानामा हाम्रो नेपाली दाजुभाइहरू यहाँ हुर्केथ्यो, यहीँबाट स्कुल गएको थियो, यहाँ जन्मेथ्यो भने हाम्रो मामा माइजूहरू ट्रेनिङ गरेको ठाउँ, बसेको ठाउँमा म आइपुगेको छु। सर्वप्रथम त युकेवासीलाई मुरी मुरी धन्यवाद, किनकि तपाईँहरूले मेरो भिडियो हेरेर एकदम माया गरिदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै माया गरिदिनु भएको छ युकेवासीलाई धन्यवाद। ल युकेवासी मामाहरूले मलाई ल भाइ यो ब्यारेकको नि भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो। म यहाँ आइपुगेँ अहिले, किनकि यहाँ हामी भित्र जान पाउँदैन। अहिले यहाँ चाइनिज आर्मीहरू छ, जान नपाए नि म तपाईँहरूलाई बाहिरबाट दृश्य देखाइदिन्छु। यस्तो छ अहिले हेर्नु, गन ब्यारेक यो छ, यो भयो नो एथोरिटी, यहाँ भिडियो खिच्न पाउँदैन, आर्मीहरू होला सायद। रिपेयरिङ गर्दो रहेछ। अस्टिन रोड 122। ल यो त पर्खाल छ होइन। जे पनि म तपाईँहरूलाई एक राउन्ड चाहिँ यसो बाहिर बाहिर घुमाइदिन्छु होइन, यादगार आओस् तपाईँहरूलाई भनेर। माया गर्दै गर्नु होला। यहाँ स्कुलै स्कुल छ अहिले। हुन त कुनै बेलामा यहाँ झाडी थियो होला, जङ्गल थियो होला, अहिले यहाँ स्कुलै स्कुल छ, ठुल्ठुलो होटेलहरू छ यहाँ। अहिले यत्रो पर्खाल छ हेर्नुहोस्, माथि चाहिँ ब्यारेक हो। भन्नै पर्दाखेरि ल हेर्नुहोस् यस्तो पुरानो पुरानो रुखहरू। म हिँड्दैछु यो पर्खालको छेउछेउ, किनकि अहिले आर्मी, चाइनिज आर्मीहरू छ भित्र, भिडियो नि खिच्न पाउँदैन, त्यो पनि बाहिर बाहिर। म एक राउन्ड घुमाएर देखाइदिन्छु तपाईँहरूलाई, यादगार भयो जस्तो तपाईँहरूलाई भनेर। यस्तो छ। भन्नै पर्दा हाम्रो नेपाली कन्सुलेट हो त्यो रातो बिल्डिङ छ होइन, फेरि कालो बिल्डिङको पछाडि चाहिँ हाम्रो नेपाली कन्सुलेट पनि यहीँ छ। तपाईँहरू यो ठाउँमा आउनुभयो भने यो पेज 148 भन्ने होटेलमा बस्नुहोस्, किनकि त्यहाँबाट माथिबाट यताको भ्यू चाहिँ छर्लङ्गै देखिन्छ। मैले यहाँ स्कुलहरू यस्तो छ, स्कुलै स्कुलै छ यो होइन। म चाहिँ यसरी एक राउन्ड यसरी घुमाइदिन्छु तपाईँहरूलाई। अब भित्र त देखाउन पाइन्न, त्यही भए नि म कुनै ठाउँमा गएर, कुनै बिल्डिङको छतमा गएर चाहिँ तपाईँहरूलाई एक सर्ट भिडियो चाहिँ हालिदिन्छु नि, यतिसम्म चाहिँ गरिदिन्छु मैले तपाईँहरूको लागि। हेर्नुहोस्, अन्तिममा हालिदिन्छु त्यो चाहिँ फेरि है, किनकि पुरा भिडियो हेर्नुपर्छ। म अन्तिममा त्यो भिडियो सर्ट एक सर्ट हालिदिन्छु माथिबाट। ल यो भयो हाम्रो अहिले यहाँको कलेजहरू। नेपाल कन्सुलेट यो हो भने यो कलेज हो होइन। कुनै बेलामा हडताल हुँदाखेरि यहाँ विद्यार्थीहरूले यो माथिबाट एट्याक गरेको थियो। ल यो मिलिट्री क्याम्प सब बन्द छ हेर्नुहोस्, सब चाइनिज आर्मीहरू छ। हडताल हुँदाखेरि यो कब्जा गरेको थियो कि स्टुडेन्टहरूले होइन, यो कब्जा गरेको थियो यहाँ माथिबाट। अनि यहाँ रोड सब ब्लक थियो आजभन्दा 7-8 वर्ष अगाडि। ल यस्तो छ क्याम्प, क्याम्पको माथि माथि मैले देखाइदिन्छु, सब बारे छ अहिले होइन। त्यस तपाईँहरूको यादगार ठाउँ हो यो हो। ल हेर्नुहोस् यस्तो छ है, यहाँ यो सब कलेज हो, यो रातो बिल्डिङ जति सब कलेज। ल मैले यसो देखाइदिन्छु यहाँ, म चाहिँ एक राउन्ड मार्छु। ल यता नि बाटो रहेछ पहिला जमानामा होइन, डेन्जर लेखिरहेछ। यस्तो छ है हजुरहरू। कुनै बेला यहाँ हाम्रो नेपालीहरू बस्थ्यो भने अहिले हामी भित्र धरी जान पाउँदैन होइन। के गर्नु, यसो भित्र गएर हेर्न मन लाग्छ, भिडियो सिडियो बनाउन मन लाग्छ, तर चाइनिज आर्मीहरू छ, जान पाउँदैन। त्यही भए पनि तपाईँहरू यो बाहिरको दृश्य हेर्नुहोस्। कुनै बेला झाडी थियो, झाडी झाडी थियो होला यहाँ होइन। अहिले यस्तै रोडहरू नि यस्तै ठुलो बनाएर राखेको छ। ल पर्खालहरू यस्तो माथि माथि ठुल्ठुलो पर्खालहरू छ। यो सब कलेजहरू। ल म यो पर्खालको छेउछेउ हिँड्दैछु होइन। यो चाहिँ च्याटम्यान रोड साउथ, यो बाटो तपाईँहरू हुम्मामा पनि जान्छ, जोर्डन सबै यताबाटै जान्छ होइन। हेर्नुहोस् यस्तो ठुलो पर्खाल छ। ल यस्तो माथि हेर्नु त, आम्मामा यो सबै ब्यारेक भनेपछि रोडको यस्तो बित्ता अझै माथि छ कि यो ब्यारेक। हेर्नु, अहिले जुम गरेर देखाएको छु, मेरो जुम यति यो क्यामेरामा, तर दायाँ बायाँ हेर्न नि पर्छ। आर्मीहरू छ नि त, गेटमा झट गरेर करायो भने त भाग्नुपर्छ। फेरि यो आर्मीहरूले पारीको भाषा मात्रै बोल्छ कि सस्याएर फस्छु। हामी एकताल कहाँ गएको, उता फ्यानलिङको ब्यारेकमा गएको थियो, त्यहाँ छिर्नलाई ससरा फस्या ससरा बसेको, तामी क्याम्प गएको थियो, त्यहाँ छिर्न दिएन। कि तपाईँहरूलाई यस्तै माया गर्दै गर्नुहोस्, म तामी क्याम्पको नि बाहिरको चट्ट भ्यू देखाउन जान्छु कुनै दिन। ल हेर्नुहोस् है, भ्यू यस्तो छ। ल ब्यारेकको भ्यू, ल हेर्नुहोस् यस्तो तारको जाली जालीले बेरेको छ यहाँ। ल यस्तो छ है हजुरहरू। यहाँ चाहिँ आर्मी ट्रेनिङ गर्ने ठाउँ रहेछ, तपाईँहरूले माया गर्दै गर्नुहोस्। ल सब यस्तो बारेको छ रहेछ यहाँ। ल केही देखेको छैन एकदम होइन, ठुल्ठुलो रुखहरू छ, सबै अग्लो अग्लो पिलर राख्दैछ कि त्योहरू केही देखेको छैन। जे भयो नि यादगारको लागि भिडियो चाहिँ खिच्दैछु। ल यो चाहिँ अहिले नयाँ बनेको है यो बिल्डिङ, यो चाहिँ डुङ्गा डुङ्गा आकारको छ, यो नि कलेजै हो। के भित्र क्यान्टिन के के छ। अब तपाईँहरू यो रोड पारी गयो भने चाहिँ किङ्स पार्क भन्ने चाहिँ एकदम ठुलो फरक अन्त पहिला पनि थियो होला होइन, कुनै बेला झाडी छ भन्ने मैले सुनेको थिएँ। कुनै बेला यो किङ्स पार्क एकदम झाडी थियो अरे क्या, अहिले चाहिँ त्यता पनि एकदम ठुल्ठुलो घर बनाएको छ। ल ब्यारेक यस्तो छ यो ब्यारेकको। म चाहिँ एक राउन्ड आधी राउन्ड मारिसक्यो। ल ऊ त्यो रातो रातो बिल्डिङहरू चाहिँ गेस्ट हाउस है, मान्छे मरेपछि बस्ने गेस्ट हाउस भनौँ। अब यो किङ्स पार्क, त्यो पछाडि किङ्स पार्कहरू हो। ल हेर्नुहोस् यस्तो छ किङ्स पार्क। फुटबल ग्राउन्ड दामी छ त्यहाँ, फुटबल ग्राउन्ड छ, बिल्डिङहरू दह्रो छ। यहाँ माथि एउटा इन्डियन क्लब छ, पाकिस्तानी क्लब छ। तर त्यत्रो इन्डियन क्लब पाकिस्तानी क्लब हुन्छ, हाम्रो नेपाली क्लब चाहिँ किन भएन होइन? अचम्म लाग्छ, किनकि हाम्रो नेपाली दाजुभाइहरू एकजुट हुनै सकेन क्या। अब धोतीहरूको त्यस्तो मेजोरिटी छ बिचरा इन्डियनहरूको होइन। ल यस्तो छ है ब्यारेकको, अलिअलि गाडी रहेछ। मैले त्यहाँबाट अलिकति गाडी देखाइदिएको थिएँ, तर हाम्रो नेपालीहरू मेजोरिटी पहिल्यै त्यस्तो भयो त होइन। हाम्रो नि एउटा नेपाली क्लब हुन्थ्यो, हामीलाई नि सजिलो हुन्थ्यो त्यो कुरो। अब छैन के गर्नु, अफसोसको कुरो। ल गाडीहरू हिँड्दैछ यता, यी ब्यारेकी सब यस्तो अग्लो अग्लोले छेकेछ कि केही देख्दैन। ल यस्तो छ हजुरहरू। ल यो चाहिँ भित्र छिर्ने गेट हो, अनि त यस्तो बन्द गरेर केही देख्दैन। ल हेर्नुहोस् केही देख्दैन। ल यो चाहिँ किङ्स पार्कको ग्राउन्ड यो भयो के अरे। घरहरू हेर्नु त अहिले किङ्स पार्कमा आम्मामामामा दामी। पाकिस्तानी क्लब, इन्डियन क्लब यता छ। अब हाम्रो गभर्मेन्टको हस्पिटल उ त्यहाँ, इटन होटल त्यहाँ। अहिले यता पनि थुप्रै नयाँ नयाँ होटलहरू खोलेछ होइन। ल हेर्नु यस्तो बारेछ क्या, केही देख्दैन। ल यस्तो छ है। म चाहिँ पछाडि पछाडि हिँड्छु, सब बारिरहेको अवस्था छ। ल बाजे फोनमा बोलेर हिँडिरहेको छ भने हङकङमा चाहिँ एकदम गर्मी बढिरहेको छ। यहाँ पनि गेट छ होइन, गेटमा पनि सब बारेछ, केही देख्दैन। उता झन्डा हेर्नुहोस्, चाइनाको र हङकङ झन्डा फरफर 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 फराइरहेको छ। भनेपछि यो पनि गेट हो होइन, गाडीहरू छिर्ने आउने गेट हो, सबै बन्द छ। हेर्नुहोस् गेटभित्र गेट के केही देखिँदैन। गाडी पार्किङ रहेछ यहाँ। अहिले एउटा क्लब छ के, United Service Club Kings Park, member only रे। ओके मेम्बर ओन्ली भन्छ। ल हेर्नुहोस् यस्तो छ, यही हो। म अब ब्यारेक नै कटेर उता गइसक्यो। म यसरी एक राउन्ड घुम्छु, हेरौँ अब। ल कोही काममा जाँदैछ भने कोही कामबाट आउँदैछ। ल हेर्नुहोस् यो भयो, अब क्लबै क्लब छ है यहाँ, दुनियाँ देशको क्लबहरू छ यो ठाउँमा, नेपाली क्लब मात्रै छैन। अब तपाईँहरूको इन्डियन क्लब यही भयो के अरे, इन्डियन क्लब यही। त्यहाँ पनि खेल्ने कुराहरू छ, मेम्बर मात्रै छिर्ने हो क्या यहाँ फेरि। ल यो इन्डियन क्लब भयो, यसको पछाडि हस्पिटल, सरकारी हस्पिटल हो कि होइन। उता भयो इटन होटेल, होटेल स्टे छ, सबै छ हेर्नुहोस्। यता गयो भने यो मात्रै मङ्कक पुग्छ, जोर्डन यो पछाडि भयो। नेपालीहरू बाक्लो बस्ने ठाउँ जोर्डन। हुन त धेरै जस्तो हङकङबाटै जानुभएको हो, कोही त अनि हङकङमा बस्नु भएको छैन, उनीहरूको लागि चाहिँ मैले बाटो चिनाइदिएको मात्रै हो। अब म एक राउन्ड मारिसक्यो। यहाँ के लेखेको छ भने चाहिँ जोर्डन रोड लेखेको छ, हेर्दै जाउँ। म सकेसम्म अघि भिडियो जहाँ स्टार्ट गरेको थिएँ त्यहीँ गएर टुङ्गाउने विचार छ, तर यो बाटो पुग्छै पुग्दैन मलाई पनि थाहा छैन होइन। हामी यतै बसे पनि यो बाटो कहिले हिँड्दैन, त्यही भएर हेर्नुहोस् यस्तो चाहिँ बाटो घाटो। यो चाहिँ अहिले नयाँ बनाएको स्कुल हो, लेडिज स्कुल मात्रै, यो गर्ल्सको लागि मात्रै हो, नयाँ स्कुल हो यो।
Only for ladies. ल हेर्नुहोस्, यता पनि के के छ है यो, अब सबै कलेजहरू के के छ। ल म हिँड्दैछु। यो लेडिज स्कुल नयाँ हो के अरे होइन, एकदम ठुलो छ कि यो टुडोबाट उता टुडोसम्म चाहिँ एकदम ठुलो छ। ओ यहाँ नयाँ होटल रहेछ क्या, लार्जेस्ट होटल, लार्जेस्ट होटल। ल यस्तो चाहिँ म चाहिँ एक राउन्ड मारिसक्यो। यो कलेजहरू स्कुलहरू सबै विद्यार्थीहरू छ अहिले। ए मिलिट्रीको रहेछ, military close area, no translation. Okay sorry sorry, यो नि मिलिट्रीको रहेछ। एक राउन्डै रहेछ भनेपछि यहाँबाट जाने होला म। यहाँबाट गयो भने अघिको पार्कमा पुग्छ कि होइन? तपाईँहरूको लागि म यति त गरिदिन्छु। ल कलेज हेर्नुहोस्, यो स्कुल हो कि यो। अब यो चाहिँ बाटो छ, हिँड्ने बाटो छ कि छैन हौ? ए रहेछ र त रहेछ। ल यो नि मिलिट्रीको जो हो, म बाहिर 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 हिँड्दैछु है। ल यो यहाँनिर ग्राउन्डहरू छ कि के के खेल्ने हो, गल्फ सल के के खेल्ने रहेछ, बल सल। ल यो चाहिँ मिलिट्री एरिया हो, यो चाहिँ अफिस जस्तो छ कि ठुलो बनाएको छ अहिले। ल साथीहरू, म अब एक राउन्ड नि हुन लागिसक्यो। अब हामीले हेर्ने भने यही बाहिरबाट यसो हेर्ने हो, अब भित्र जान पाइन्न, गाह्रो छ। ल मैले एक राउन्ड पनि मार्यो। यस्तो गर्मी छ हङ्गामी, मिलिट्री नो ट्रान्सपोर्टेसन है, फेरि सेक्युरिटी गार्डहरू पनि नरहेछ क्या हो, स स स गरेर कराइहाल्छ फेरि। ल साथीहरू, म हिँड्दैछु। ओके, ओ अघिनको पार्क आइपुग्यो नि त म त। म अघि म त्यहाँबाट भिडियो सुरु गरेको अलिकति उताबाट, अहिले चाहिँ यस्तो रहेछ भित्र। My God, कस्तो गर्मी हो आज, फेरि बिहानै घाम लगाएर कि। मैले यो भिडियोहरू नि मारेको छैन, वान सुटमा सबै वान सुटमा यहाँबाट चाहिँ देखेको छ, तर मिलिट्रीहरू होला। त्यता त मैले फेरि कराउँछु मुर्दारले, त हेर्दैछ। ल यस्तो छ है तपाईँहरूको। ल म अघि नै त्यहाँबाट सुरु गरेको। तर यो रुखहरू हेर्नुहोस् त, आम्बो, यो रुखहरू चाहिँ तपाईँहरू हुँदैन थियो होला सायद होइन, यस्तो बुढो रुख के हो। ल ल यता चाहिँ मिलिट्री एरिया। ल हेर्नुहोस्, ल एरिया होटलमा बस्नुहोस्, यहाँबाट चाहिँ भ्यू देखिन्छ नि तर। ल साथीहरू, म चाहिँ अब एउटा बिल्डिङमा जाँदैछु होइन, त्यो बिल्डिङबाट तपाईँहरूको लागि चट्ट भ्यू हानिदिन्छु। भ्यू हेर्नुहोस् एक चरण सर होइन, धेरै लामो छोटो मिठो, तर यहाँ थाहा पायो भने त मार्छ। त्यो भ्यू हेर्नुहोस्, भ्यू पछि भेटौँला फेरि है।
कस्तो लाग्यो माथिबाट हल्का अलिकति भ्यू हानिदिइसकेँ। भ्यू हेरेर याद पनि आयो होला हजुरहरूलाई, हाम्रो मामा माइजू छ्यामा पुसाई फुपूहरूलाई होइन। तपाईँको यादगार ठाउँ यही हो। अहिले रिपेयरिङ नै गर्दैछ। यसको अगाडि चाहिँ यस्तो चाहिँ एउटा ग्राउन्ड छ कि यहाँ यहाँनिर रिपेयरिङ गर्दैछ। ल हेर्नुहोस्, यहाँ सब रिपेयरिङ जतासुकै रिपेयरिङ काम गर्दैछ भने। यहाँ स्विमिङ पुल पनि रहेछ अगाडि। यहाँ मैले स्विमिङ पुल पनि देखेँ होइन, स्विमिङ पुल पनि रहेछ। यो क्लब होला सायद। अब म अघि जहाँबाट भिडियो स्टार्ट गरेको थिएँ होइन, म कतै बसेको छैन। भिडियो नि मैले एक राउन्ड मारेछु। कति मिनट लाग्दो रहेछ एक राउन्ड मार्नुलाई होइन। हजुरहरू जमानामा बसेको ठाउँमा मैले एक राउन्ड मार्दा कति मिनट लाग्छ होला भनेर यो भिडियो चाहिँ पुरा हेर्नुहोस्। अब म आइपुग्नु लाग्यो भिडियो स्टार्ट गरेको ठाउँ। यस्तो छ है हजुर। अझै म गल्ली गल्ली हिँड्दैछु अघि, किनकि म यहीँबाट स्टार्ट गरेको। अहिले सब यस्तो बारै छ भने बार पनि दुई तिनवटा छ। तपाईँको एउटा बार यहाँ छ भने यसको माथि पनि बार छ। ल म स्टार्ट गरेको ठाउँ चाहिँ यहीँ आइपुग्यो। भनेपछि कति मिनट भयो पनि। ल म यहीँ ओ ढुकुर तर्साइदियो यार। म त मामाले बन्दुक हान्नु बन्दुक ताक्यो क्या भनेको त ढुकुरको उड्यो रहेछ, सातलो उड्यो, स्याइ स्याइ प्लख हो प्लख हो। त्यहाँदेखि यस्तो छाताहरू पनि छ कि, छाताहरू छ पनि किन राखेको है, छाताहरू छ। उता बोर्ड रहेछ, मिलिट्रीको बोर्ड। सायद यहाँ मन्दिर हो कि के रहेछ, ए परे चराहरूको गुड बनाइदिएर रहेछ यहाँको मान्छेहरूले। यस्तो रहेछ। ल अघि म स्टार्ट यहीँबाट गरेको भने म यहीँ आइपुगेँ फेरि। जस्तो यहीँ आएर म भिडियो टुङ्गाउँछु भन्दै थिएँ तपाईँहरूलाई म। ल साथीहरू, म एक राउन्ड आइपुग्यो होइन टुडोमा। मैले अघि भिडियो स्टार्ट गरेको ठाउँ चाहिँ यही हो। गेट त लाग्यो मिलिट्री एरिया। ल मैले अघि यहीँबाट भिडियो स्टार्ट गरेँ भने यहीँ आएर टुङ्गियो। यति भन्दै माया गर्दै गर्नु होला, सबैले माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तो यस्तो भिडियोहरू आउँछ तपाईँहरूको लागि। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै see you guys, bye bye, sayonara, छोजालो झरले के के भन्छ सबै जातकोलाई भन्दै see you guys, bye bye, see you next video. फेरि अर्को भिडियोमा भेटौँला भन्दै see you guys, bye bye, sayonara.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।